एउटाको मृत्युले समस्याहरूको समाधान हुँदैन भन्ने कुरा सोचेपछि उसमा केही उत्साह देखियो। हातको छुरी उसले अलिक अप्ठ्यारो ठाउँतिर लगेर राख्यो र आश्वस्त हुन खोज्यो। झ्यालतिर हेर्न मन लागेर पनि हेरेन। त्यहाँबाट देखिने बकैनाको ठूलो रुखको बारेमा बरु एकपल्ट सोचिरह्यो र त्यो रुख त्यसरी झ्यालको नजिकै नभइदिएको भए नै असल हुने थियो भन्ने उसलाई लाग्यो। बकैनाको रुखभन्दा नासपति अथवा आरू बखडाको बोट झ्यालको छेउमा सुहाउने हुँदो हो जस्तो सोच्न लाग्दा लाग्दै ऊ झट्टै डेरा सरिहाल्ने कुरा पनि सोच्न लाग्या हो। उसले डेरा सरेकै बेस हुन्छ भन्ने कुरामा टुङ्गो लाग्न पुगेपछि उसलाई वातावरण केही मिठो लागेर आउँछ। एकपल्ट ऊ कोठाको चारैतिर आँखा घुमाउँछ र नयाँपनले कोठालाई सोच्न थाल्छ। सधैँ झुन्ड्याएको ठाउँमा कोट झुन्डिएको उसलाई मन पर्दैन। त्यहाँबाट त्यो कोट अन्तै झुन्ड्याउनु पर्ने आवश्यकताको बोध हुनासाथ ऊ अर्को किलो कहाँनिर ठोके असल होला भन्ने कुरा पनि सोध्छ र कोठाको दलिनतिर आँखा पुर्याउँछ। होइन, यहाँ यस कोठामा अब किल्ला ठोक्ने कुरा नसोचेर अर्को डेरा लिने कुरा सोच्नुपर्छ भनेर मन फर्काउन खोज्दा उसले राति दलिनहरूमा बत्तीको उज्यालोमा किरा खान निस्कने माउसुलीहरूको कुरा पनि सम्झ्यो। कति विरक्त लाग्छ उसलाई ती माउसुलीहरू देख्दा। यिनकै पीरले पनि डेरा सर्नै पर्छ। अनि माउसुली नहुने ठाउँ अब उपरान्त उसले रोज्नुपर्छ भन्ने उसलाई लाग्छ। एकपल्ट घडी हेर्छ र यसबेला ऊ अफिसमा भएको भए के गरिरहेको हुने थियो भन्ने कुरा सोच्न थाल्छ। सायद टिप्पणी लेखिरहेको हुने थियो। आज अफिस गएन र टिप्पणी पनि लेख्नु परेन। त्यसै एक प्रकारको आनन्द लागेर आउँछ उसलाई। भोलि पनि अफिस गएन भने भोलि पनि उसले टिप्पणी लेख्नु पर्दैन। ऊ जति दिन अफिस जाँदैन उति दिन उसले टिप्पणी लेख्नु पर्दैन र धेरै दिन नगएपछि उसको ठाउँमा अर्को कोही आएर बस्छ र उसले लेख्ने गरेका टिप्पणी अर्काले लेख्ने गर्छ भन्ने कुरामा पुगेपछि ऊ आफूलाई निकै हलुङ्गो अनुभव गर्छ। ऊ अबदेखि अफिस नजाने कुरो पनि सोच्न लाग्छ। तर अफिस नजाने कुरो उति राम्रो हो जस्तो उसलाई जँचेन। टिप्पणी र अफिस दुवैलाई एकैचोटि सोची हेर्छ। उसको नाकैनेर आएर टिप्पणी गनाउन थाल्छ। यसरी धेरै सोच्नु हुँदैन, मान्छे बौलाउँछ, ऊ भन्न खोज्छ र आफूलाई छामी हेर्छ। सधैँ नै छु भन्ने बोधले होला हाँस्छ। फेरि केही मान्छे बोलेको सुनिन्छ। त्यसमध्ये एउटा स्वर उसले चिनेको स्वर हो। बेला कुबेला जतिखेर पनि आएर विरक्त पार्ने राममानदेखि उसलाई डर लाग्न थाल्छ। फेरि अहिले आइदिने हो कि? आफू आगराको कुरा सोचेर बसिरहेको बेला राममान गाग्राको कुरा गर्न आइपुग्छ। होइन, उसले ढोकामा भेटघाटको समय तोकिदिएर एउटा पार्टी झुन्ड्याउनु पर्छ जस्तो उसलाई लाग्छ। तर राममान त हो नि, अरू को आउँछ र उस कहाँ? अरूलाई भेट्न त ऊ आफै बाहिर जानुपर्छ, ऊ सधैँ जान्छ। यसरी जान भएन अब। आफूले जानाले नै साथीहरू म कहाँ आउँदैनन्, ऊ अड्कल लाउँछ। अब बाहिर मान्छे बोलेको आवाज सुनिन छोड्यो र आवाज नसुनिनु उसलाई असह्य हुन्छ। राममान आइदेला भन्ने डर झन छिप्पिन्छ। ढोकामा आग्लो लाउने कुरातिर मन दुकुराउँछ। हुँदैन, आग्लोले राममानलाई छेके पनि उसको आवाजलाई छेक्दैन। झ्याङबाटै ऊ कराउँदै आउँछ, दाजु त आज अफिस नै गएनछ, सन्चो पो छैन कि भनेर आएको। हो, राममान त छ नि सन्चो बिसन्चोमा हेरविचार गर्ने। माया उम्रिन्छ राममानप्रति अलिकति र अचानक ऊ आइदिए पनि हुन्थ्यो भन्ने लागेर आउँछ। यस बेला एक्लो हुनुले उसलाई चिमोट्छ र झ्यालबाट बाहिर हेर्छ। अह, राममान त्यहाँ हुँदैन। बकैनाको हाँगामा एउटा काग हुन्छ त्यहाँ। उसलाई त्यो काग त्यहाँबाट उडाइदिउँ भन्ने लागेर आउँछ र हातले फित्कौली ताक्छ। काग उड्दैन। बकैनाको रुखप्रति उसलाई फेरि एकपल्ट रिस उठ्छ, झ्यालप्रति रिस उठ्छ, डेराप्रति रिस उठ्छ। होइन, यो डेरा छोड्नै पर्छ, एउटा अठोट गर्छ। झ्यालबाट आँखा झिकेर ऊ अब अर्कै कुरा मनमा लगाउन खोज्छ, तर केमा लगाउने भन्ने निर्णय पनि उसलाई केही अप्ठ्यारो लाग्छ। बसेर सोचिरहने कुरा पनि सिल्ली पारा हो। केही गर्नुपर्छ भन्ने कुराले उसलाई सजग पार्छ र त्यसै उसका हातहरू झुन्डिरहेको कोटको खल्ती छाम्न पुग्छन्। हो, आज उसले सुर्ती खाएको छैन। सुर्ती झिकेर माड्न थाल्छ। सुर्तीमा राख्न ऊ चुन खोज्छ। चुन हिजो नलिई आएको कुरा सम्झेपछि माड्दै गरेको सुर्ती कागजमा फेरि पोको पार्छ र कोटको खल्तीमा राखिदिन्छ। एक दिन सुर्ती नखाइकन पनि बस्न सक्नुपर्छ। एउटा सन्तोषले ऊ तलतल मार्छ। साथीहरूलाई तल बस स्टेसनमा छोडेर आएको। साह्रो तलतल लाग्यो र सुर्ती खाउँ भनेर दाजु कहाँ पसेको। ऊ देख्छ, दुवै हात सुर्ती माड्न तयार पारेर राममान ढोकामा उभिरहेको छ। के भनौँ के नभनौँ भएर आउँछ उसको मन। सुर्ती त छ, चुन पो छैन।
ढाँट्न मन लाग्दैन उसलाई। बरु भित्र बोलाउने कि उतै पन्साउने हो भन्ने कुराले दोधारमा पार्छ। चुन नभए पनि हुन्छ मलाई त। हो, राममानलाई चुन नभए पनि हुन्छ। धेरैपल्ट उसले चुन बिना नै सुर्ती खाएको उसलाई थाहा छ। कोटको खल्तीबाट कागजको पोको झिकेर ऊ राममानतिर फर्किन्छ। यो दाजु त है यो उमेरसम्म बिहे नै नगरी बसेको छ। भाउजू भइदिएकी भए चिया त खान पाइन्थ्यो। राममान सुर्तीको पोको थाप्दै भन्छ। अरू अरू दिन बिहे गर्ने कुरा निकैपल्ट उसले सोचेको पनि हो। आज उसले त्यो कुरो सोच्ने विचारै नगरेको कुरा उसलाई थाहा हुन्छ। गर्ल्स कलेजका केटीहरूलाई सम्झिन्छ, महिला छात्रावासका केटीहरूलाई सम्झिन्छ र चिने जति केटीहरूलाई सम्झिन्छ र चिने जति केटीहरू एक एक गरी सबैलाई सम्झिन्छ। अनगिन्ती केटीहरूको समूहमा ऊ अलमल्ल पर्छ र चित्त बुझाउन खोजे जस्तो गरी भन्छ, खै भने जस्ती केटी नै पाइँदैन। खोजे के नपाउनु? दाजुको जस्तो सेक्सन अफिसर हुँदो त म 10वटी अघि पछि लगाएर हिँड्थेँ। राममानको धाक लाउने बानीसित ऊ अभ्यस्त छ। एकपल्ट राममानलाई नै आफ्नो सट्टा सेक्सन अफिसर बनाइदिउँ जस्तो लागेर आउँछ उसलाई। दिनभरि बसेर टिप्पणी लेख्नुपर्दा थाहा हुन्थ्यो बच्चुलाई। मनमा नै भन्छ, होइन भाइ, मलाई त यो उमेरसम्म कुनै केटीले पनि पत्याएनन्। अब त केटी होइन केटो पो बिहे गर्नु जस्तो लाग्न थाल्यो। कसो होला? राममानलाई ऊ जिस्क्याउँछ। ए, केटो बिहे गर्ने भए त म छँदैछु नि दाजुका लागि। छोराछोरी पाउन सक्दिनँ त्यति न हो, काम त जम्मै गरिहाल्छु नि। राममान बोल्न धक मान्दैन। ए, अस्ति मात्र पालुवा फेर्दै थियो बकैनाले, अहिले गेडा पनि पाकिसकेछ। बकैना केमा काम लाग्छ दाजु? खाना त हुँदैन होला अघि? हुँदैन भाइ। कतै राम्रो डेरा पाए म सर्ने थिएँ, पाइएला कतै? राममानलाई खोताल्छ। भाइलाई त फुर्सद छ, खोजिदिए पनि त हुने। राम्रै त छ नि यहाँ दाजुलाई, बरु भाउजू आएपछि अलिक साँगुरो होला है। मलाई त यो डेरा मनै परेको छैन। दाजुका लागि म खोजुला नि त। होइन, झट्टै सरिहाल्ने भए मेरै डेरामा सरौँ न। तर दाजु त अफिसर मान्छे, हामीसित। राममान जम्मै भन्न अन्कनाउँछ। बिराए कि भन्ने डरले पनि उसलाई चिल्न थाल्छ। अब राममानसित नयाँ कुरा अरू केही गर्न मन लाग्दैन उसलाई र बिस्तारै भन्छ, हतार छैन, फुर्सदमा खोजे हुन्छ। म खोज्छु पक्कै। राममान केही बढी आत्मीयता देखाउन खोज्छ। दाजुलाई भेटे कि गफ गर्न मात्रै मन लाग्छ, जरुरी काम थियो बिर्सेछु। जाउँ पो क्यारे दाजु? हुन्छ, आउँदै गर्नु नि भाइ भन्न मन लागेर पनि उसले भन्दैन। दुई हात जोडेर नमस्कार गर्यो र राममान फर्क्यो। ऊ गएतिर एकपल्ट हेऱ्यो र आफूलाई अब कहाँ लगेर थोपर्ने भन्ने कुरा सोच्न लाग्यो ऊ।